안녕하세요, नमस्ते। डायमन्ड ब्लग युट्युब च्यानल हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा हाम्रो यस च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। म हुँ तपाईको आफ्नै मान्छे सागर तिरुवा। मित्रहरू, आज हामीले यो 6 र 7 च्याप्टर चाहिँ क्लासमा पढेका थियौँ। त्यो च्याप्टरभित्र रहेका केही अहुहरू ल्याएर आज उपस्थित भएको छु। अहिले ध्यान दिएर पढ्नुहोला है। थाहा नभएको मिनिङलाई चाहिँ कपीमा टिपोट गर्नुहोला, बसेर पढ्नुहोला। र अरू विद्यार्थी, बाहिरको विद्यार्थी मित्रहरूलाई पनि स्वागत छ। तपाईहरूले पनि यस युट्युब च्यानलबाट तपाईहरूले क्लास हेरेर फाइदा लिन सक्नुहुनेछ भन्दै मैले यो क्लास सुरु गर्न चाहे। र आज के छ भन्दाखेरि यो 6 च्याप्टरको हो। 6 च्याप्टरमा चाहिँ अब त्यति अप्ठ्यारो कुराहरू पनि छैन है। र यो पेसाको बारेमा छ, पेसाको बारेमा छ। ल सुरुमा हेरौँ, एक नम्बरमा हेरौँ त। ल एक नम्बरमा के छ भन्दाखेरि होइसावन भनेको छ। होइसावन भनेको के हो? ल होइसावन भनेको कम्पनी कर्मचारी है। होइसावन भनेको कम्पनी कर्मचारी। ल मैले यता लेखिदिन्छु, कम्पनी कर्म सरी अलि मिस्टेक। ल होइसावन भनेको के हो? कम्पनी कर्मचारी है। होइसावन भनेको कम्पनी कर्मचारी। ल हामीले यसलाई कसरी बुझ्न सक्छौँ भन्दाखेरि होइसाएस थोनुल फादुमेन्स के भनेको? ल होइसाएस थोनुल फादुमेन्स इरहानुन। ल यता बुझौँ त, कम्पनीमा पैसा लिँदै है, पैसा प्राप्त गर्दै इरहानुन सारामिमनिदा काम गर्ने मानिस हो भनेर भनेको छ। ल होइसाएस थोनुल फादुमेन्स इरहानुन साराम इम्निदा। यो फादुमेन्स भनेको पैसा प्राप्त गर्दै भन्ने अर्थ लाग्छ है। फादुमेन्सको अर्थ के लाग्छ? ल फादुमेन्सको अर्थ प्राप्त गर्दै भन्ने अर्थ लाग्छ। ल प्राप्त गर्दै इरहानुन साराम इम्निदा काम गर्ने मानिस हो। त्यस्तै गरी 2 नम्बरमा छ छुबु। छुबु भनेको के हो? घरको काम गर्ने मानिसलाई छुबु भन्छ, महिलालाई है। ल कसरी बुझ्न सकिन्छ यसलाई? छिबेस खानदान भनेर भनेको छ है। खानदान छिबेस घरमा खानदान हान इरुल हानुन है, इरुल हानुन यसङ इम्निदा भनेर भनेको छ। ल घरमा साधारण है, खानदान भनेको के हो? साधारण। इरुल हानुन काम गर्ने, यसङ इम्निदा महिला हो भनेर बुझ्न सकिन्छ है। ल खानदान भनेको के हो? खानदान भनेको साधारण, साधारण। इरुल हानुन यसङ इम्निदा काम गर्ने महिला हो भनेर बुझौँ हामी यसलाई। ल त्यस्तै गरी खेङछालग्वान छ। खेङछालग्वान भनेको के हो? प्रहरी है। ल यता ध्यान दिनु होला, 3 नम्बरमा ख्याङछालगन। ख्याङछालगन भनेको के हो? प्रहरी। ल, प्रहरीलाई हामीले कसरी बुझ्न सक्छौँ? खुक्काइना छिबाङे आन्जनुल हेचुनुन साराम इम्निदा भनेर भनेको छ। के भन्नु खोजेको हो? खुक्का, खुक्का भनेको के हो? राष्ट्र इना र छिबाङे भनेको क्षेत्रहरू, ठाउँहरूमा आन्जन हेचुनुन सुरक्षा गरिदिने है। आन्जन हेनुन भनेको, आन्जन आधा भनेको के हो? सुरक्षा, हेचुनुन गरिदिने है, सुरक्षा गरिदिने साराम इम्निदा मानिस हो भनेर हामीले यसलाई बुझ्न सक्छौँ। ल, यो पनि त्यति गाह्रो छैन। त्यस्तै गरी अब यता छ ख्याङछालगन। त्यसपछि छ साथीहरू उन्जनगिसा। 4 नम्बरमा के छ? उन्जनगिसा भनेर भनेको छ। के भनेको उन्जनगिसा भनेको? चालक है, ड्राइभर, चालक भनेर हामीले यसलाई बुझ्न सक्छौँ। छाइना, छाइना फसुरुल उन्जन हानुन साराम इम्निदा भनेर भनेको छ। छाइना फसुरुल उन्जन हानुन साराम इम्निदा, गाडी अथवा बसलाई के गर्ने? ड्राइभिङ गर्ने साराम इम्निदा मानिस हो भनेर भनेको छ। ल, यो पनि त्यति गाह्रो छैन। यस्तै गरी अब ल, अब खिसुल्जा, खिसुल्जा, खिसुल्जा भनेको के हो? खिसुल्जा भनेको थुकबेलहान भनेर भनेको छ है। थुकबेलहान, थुकबेलहान भनेको के हो? यो भनेको विशेष भन्ने अर्थ लाग्छ है। यो थुकबेल हादाको अर्थ के लाग्छ? विशेष खाले है, विशेष खाले, विशेष। थुकबेलहान खिसुरी इन्नुन, विशेष खाले के भएको? खिसुल भनेको के हो? खिसुल भनेको सिप है। थुकबेलहान खिसुल भनेको विशेष सिप इन्नुन भएको, इन्नुन भएको साराम इम्निदा मानिस हो। ल, खिसुल्जाको पनि सिम्पल नै छ। त्यसपछि छ मोक्सु। मोक्सु भनेको के हो? सिकर्मी। हामीले यसलाई कसरी बुझ्न सक्छौँ? सिकर्मी है, सिकर्मी। सिकर्मी भनेको ल, मोक्सु भनेको सिकर्मी। सिकर्मीलाई अब कसरी बुझ्न सकिन्छ? नामुई इरहानुन साराम इम्निदा। नामु भनेको के हो? काठ है, खागो भनेर पनि बुझ्न सकिन्छ। नामुई इरहानुन साराम इम्निदा काठको काम गर्ने मानिस हो भनेर बुझ्न सक्छौँ। ल, अब त्यस्तै गरी 7 नम्बरमा छ नोनिना फातेसा। नोङ्बु, नोङ्बु भनेको के हो? नोङ्बु भनेको किसान। नोङ्बु भनेको के हो? किसान। ल, अब हामीले यसलाई कसरी बुझ्न सक्छौँ? नोन इना फातेस नोङसारुल छिन्नुन साराम इम्निदा। नोन भनेको के हो? खेत है, खेत। फात भनेको के हो? बारी है। फात यसमा नोङसारुल छित्ता, नोङसारुल छित्ता भनेको के हो? किसानी गर्नु, खेती गर्नु भन्ने अर्थ लाग्छ है। नोङसारुल छित्ता भनेको के हो? खेती गर्ने है, खेती गर्ने। नोङसारुल छिन्नुन साराम इम्निदा खेती गर्ने, किसानी गर्ने साराम इम्निदा मानिस हो। ल, नोङको पनि त्यस्तै हो। ल, सामान्य कुराहरू आउँछ। त्यस्तै गरी अबु, अबु भनेको के हो? अबु भनेको माझी, माझी है, माछा मार्ने मान्छे। अब यसलाई कसरी बुझिन्छ? फादाएस मुलखोगिरुल छाप्नुन भनेर भनेको छ। फादाएस समुद्रमा, समुद्र, यसलाई बाट भन्दा पनि हुन्छ है, समुद्रबाट मुलखोगिरुल, मुलखोगी भनेको के हो? माछा। मुलखोगिरुल छाप्नुन भनेको समात्ने, मार्ने अर्थ लाग्छ है। मुलखोगिरुल छाप्ता भनेको माछा मार्नु, माछा समात्नु भन्ने अर्थ लाग्छ। ल, मुलखोगिरुल छाप्नुन साराम इम्निदा माछा मार्ने अर्थात् माछा समात्ने साराम इम्निदा मानिस हो भनेर बुझ्न सक्छौँ। ल, यति कुरा हो हाम्रो 6 लेसनमा बुझ्नुपर्ने अहुयोहरू है, अलि इम्पोर्टेन्ट भएको त्यही हो त्यसमा। अब 7 चाहिँ के छ? ल, 7 अलि त्योभन्दा अलि इम्पोर्टेन्ट जस्तो लाग्छ है। ल, यसलाई राम्रोसँग बुझ्नु होला। ल, च्याप्टर 7 को अहुईलाई हेरौँ त। ल, 1 नम्बरमा छ खिसुक्सा। ल, अब खिसुक्सा भनेको के हो? खिसुक्सा भनेको होस्टेल है। खिसुक्सा भनेको होस्टेल। ल, होस्टेललाई अब कसरी बुझ्ने त? होइसा एस इरहानुन है, होइसा एस इरहानुन भनेको छ। होइसा एस इरहानुन कम्पनीमा काम गर्ने छिगुवन्दुरी कर्मचारीहरू है। छिगुवन्दुरी भनेको के हो? कर्मचारी, कर्मचारी। खाच्छी, खाच्छीको अर्थ के लाग्छ? सँगै है, सँगै। सालमेन्स, यो सालमेन्स कहाँबाट आएको? साल्दाबाट आएको है। सालमेन्स बस्दै, सँगै बस्दै शिक्षारुल हागी उहे है, सँगै बस्दै अर्थात् अरू के छ? खाना खानको लागि छेगोङ हानुन। यो छेगोङ हादा भनेको के हो? उपलब्ध है, उपलब्ध। छेगोङ हानुन भनेको उपलब्ध हानुन गर्ने। सुकफाक सिसल हिम्निदा बसोबास गर्ने के हो रे? सिसल भनेको सुविधा है। सुकफाक सिसल भनेको बस्ने सुविधा इम्निदा हो भनेर भनेको छ। ल, यसलाई म एकचोटि अझै भनिदिन्छु। ल, अब के छ? एकचोटि अझै भन्छु है म यसलाई। खिसुक्सा होस्टेलको होइसा एस इरहानुन छिगवन्दुरी है, होइसा एस इरहानुन छिगवन्दुरी कम्पनीमा काम गर्ने कर्मचारीहरू खाच्ची सँगै सालमेन्स बस्दै शिक्षारुल हागी उहे खाना खानको लागि छेगोङहानुन उपलब्ध गरेको सुकफाक सिसल इम्निदा बस्ने सुविधा हो, खाने बस्ने सुविधा हो भनेर बुझ्न सकिन्छ यसलाई है। ल त्यस्तै गरी अब 2 नम्बरमा छ फेख्वाजम। फेख्वाजम भनेको के हो? डिपार्टमेन्ट स्टोर भनेर हामीले डिपार्टमेन्ट स्टोर है, स्टोर, ल डिपार्टमेन्ट स्टोर भनेर चाहिँ हामीले यसलाई बुझ्छौँ। ल त्यो भनेको चाहिँ के रहेछ त, कसरी बुझिन्छ? हान खनमुर आने मुल्गनुल छोङ्न्यु फेल्लो तारो न फानुन खुन मेजाङ इम्निदा भनेर बुझ्न सकिन्छ। ल अब यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि हान खनमुर भनेको एउटै भवन, आने भित्र, हान भनेको एउटै है, हान भनेको एउटै, खनमुर भनेको भवन, आने भित्र मुलगनुल सामानहरू, छोङ्न्यु फेल्लो भनेको प्रकार अनुसार, प्रकार अनुसार है, प्रकार अनुसार। तारो न भनेको त्यो तारो भनेको के हो? छुट्टा छुट्टै भन्ने अर्थ लाग्छ है, छुट्टै। न राखी, फानुन भनेको बेच्ने है, फानुन भनेको बेच्ने, खुन मेजाङ भनेको ठुलो, यो खुन भनेको के हो? ठुलो, मेजाङ इम्निदा भनेको ठुलो बिक्री केन्द्र हो भनेर चाहिँ बुझिन्छ, अर्थात् ठुलो स्टोरहरू हुन् भनेर बुझिन्छ। भन्नु खोजेको कुरा के हो भनेपछि यसले एउटै भवनभित्र चाहिँ प्रकार अनुसार छुट्याएर, ल मानौँ यो हाम्रो डिपार्टमेन्ट स्टोर हो। ल यो एक तलामा हामीले के मात्रै राख्छौँ? यसमा हामीले कपडा है, यसमा मानौँ खाद्य पदार्थहरू भयो, यसमा अन्य सरसामग्रीहरू, भाँडाकुँडाहरू हो, यो भन्नु खोजेको है। छुट्टा छुट्टै एक तलामा एउटा सामान, अर्कोमा अर्को गर्दै यसरी बेच्ने भनेको चाहिँ के हो? फेख्वाजम हो है, फेख्वाजम डिपार्टमेन्ट स्टोर। अब छ त्यस्तै स्युफ मार्केट। स्युफ मार्केट के भन्नु खोजेको? सुपर मार्केट है। हान खनमुर आने एउटै भवनभित्र यर खागेगा विभिन्न खागे भनेको के हो? पसलहरू यर खोली मुलगनुल फानुन खोतिमनिदा सामान बेच्ने ठाउँ हो भनेर भनेको छ एउटै भवनभित्र। ल के भन्नु खोजेको यसले? ल मानौँ यो हाम्रो एउटा भवन छ, यो भवनभित्र चाहिँ विभिन्न प्रकारका पसलहरू, यहाँनिर कपडा पसलहरू, यहाँनिर किराना सामग्रीहरू, यहाँनिर भाँडाकुँडाहरू है, यहाँनिर जुत्ता हो। यो भन्नु खोजेको एउटै भवनभित्र विभिन्न प्रकारका पसलहरू हुने भए हैन, छुट्टा छुट्टै साउजीहरू हुने भए, त्यसलाई चाहिँ के भन्नु खोजेको हो? स्युफ मार्केट भन्नु खोजेको हो है, स्युफ मार्केट भन्नु खोजेको हो। माथु, माथु भनेको के हो? माठ है। माथु भनेको चाहिँ के हो? माठ। माठ त अब देख्नु भएकै छ होला। अब के छ त यो माठ? सेङवारे फिर्योहान साङफुम। सेङवारे है जीवनयापनमा, सेङवाल भनेको के हो? जीवन यापन है, सेङवारे जीवनयापनमा फिर्योहान आवश्यक, आवश्यक। साङफुम सिकफुम भनेको के हो? यो भित्र चाहिँ सम्पूर्ण कुराहरू है, हाम्रो दैनिक जीवनयापनमा के के कुराहरू चाहिँ आवश्यक छ ती सबै पर्छ। यो साङफुम सिकफुम भनेर भन्छ। ती सबै कुराहरू चाहिँ फानुन बेच्ने है, दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरू फानुन बेच्ने खुन मेजाङ इम्निदा ठुलो बिक्री केन्द्र हो भनेर। खुन भनेको के हो? ठुलो है, मेजाङ इम्निदा बिक्री केन्द्र है, केन्द्र, ल बिक्री केन्द्र हो भनेर चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। त्यस्तै गरी छ सेथाक्सो, सेथाक्सो भनेर छ है यता। सेथाक्सो, ल सेथाक्सोले के भनेको हो? थोनुल फात्गो है, थोनुल फात्गो भनेको पैसा लिएर, ओसुल फाल्ले भएको छ है, यता पाल्ले हुनुपर्ने हो। ल यसलाई चाहिँ कसरी लेख्नु होला? पाल्ले भनेर यसरी लेख्नु होला है, फाल्ले भएको छ। ओसुल पाल्ले हागना है, कपडा धुने अथवा थारिम चिरुल हे छुनुन छाङसो इम्निदा, आइरन लगाइदिने है। थारिमी भनेको आइरन भनेर पढ्नु भएको थियो नि त, हो यो थारिम चिरुल हे छुनुन भनेको आइरन गरिदिने है, आइरन गरिदिने छाङसो इम्निदा ठाउँ हो भनेर भनेको छ। ल यसलाई एकचोटि अझै बुझौँ। थोनुल फात्गो पैसा लिएर ओसुल पाल्ले हागना कपडा धुने अथवा थारिम चिरुल हे छुनुन छाङसो इम्निदा आइरन लगाइदिने ठाउँ हो भनेर हामीले यसलाई बुझ्न सक्छौँ। ल विद्यार्थी साथीहरू, आजको हाम्रो यस डायमन्ड ब्लग युट्युब च्यानलबाट हाम्रो आजको क्लास यति नै हुन्छ। भिडियो कस्तो लाग्यो तपाईहरूलाई आफ्नो मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा छोड्नुहोला है। र यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेसम्म क्लास हेरेर साथ दिनुहुने सम्पूर्ण विद्यार्थी मित्रहरूमा धेरै धेरै धन्यवाद है। र फेरि आउँदा दिनहरूमा पनि यस्ता यस्ता भिडियोहरू लिएर म उपस्थित हुने नै छु। अहिलेको लागि छुट्टिन्छु। हस्त, धन्यवाद। खामसाहाम्निदा।